नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। आजको कार्यक्रममा हामी नेपाली काङ्ग्रेसभित्र देखिएको तीव्र विवाद र असन्तुष्ट समूहले बोलाएको जिल्ला सभापतिहरूको भेलाले गरेका निर्णयले पर्ने असरका बारेमा केन्द्रित रहेर विषयवस्तु प्रस्तुत गर्ने जमर्को गरेका छौँ। 13औं महाधिवेशन भएको 4 वर्ष पुग्नै लाग्दा काङ्ग्रेसभित्रको विवाद चरम उत्कर्षमा पुगेको छ। केन्द्रीय कार्य समितिको समय एक वर्ष थप्ने र आगामी वर्षको फागुनमा महाधिवेशन गर्ने सभापति शेरबहादुर देउवा समूहको बहुमतको निर्णयपछि काङ्ग्रेसभित्र पानी बाराबारको अवस्था सिर्जना भएको छ। गत पुस 11 गते बसेको केन्द्रीय समिति बैठकले पार्टीको विभागहरूको संख्या बढाएर 47 पुर्याउने, समय सकिएको तरुण दलको समय 6 महिना थप्ने, केन्द्रीय कार्य समितिको म्याद समेत एक वर्ष थप्ने निर्णय गरेपछि काङ्ग्रेसभित्र विवाद सुरु भएको हो। विवादले जिल्ला सभापतिहरूको भेला बोलाउने र भेलाले गरेका निर्णयका आधारमा थप दबाव सिर्जना गर्ने रणनीतिमा वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्णप्रसाद सिटौला लागेका छन्। सबै जिल्ला सभापतिहरूलाई भेलामा बोलाइएको भए पनि पौडेल र सिटौला पक्षका जिल्ला सभापतिहरू मात्रै काठमाडौँमा उपस्थित भएका थिए। पौडेल पक्षको भेलामा सभापति देउवाको गृह जिल्ला डडेलधुराका जिल्ला सभापति समेत उपस्थित भए। जिल्ला सभापतिहरूको 3 दिनसम्म काठमाडौँमा चलेको भेलाले पार्टीभित्र गुट उपगुटको अन्त्य गर्न र सहमतिको आधारमा पार्टी सञ्चालन गर्न नेतृत्वलाई दबाब दिने निर्णय गरेको छ। कार्यक्रमको सुरुमा लागौँ गत सोमबारदेखि सुरु भएर बुधबार सकिएको काङ्ग्रेसका जिल्ला सभापतिहरूको भेलाले निकालेको निष्कर्षका बारेमा सभापतिहरूको भनाइतर्फ।
नेपाली कङ्ग्रेसको भातृ सङ्गठन तरुण दलले नेवी सङ्घले आफ्नो सदस्यता बाँड्न सकेको छैन भने नेपाली कङ्ग्रेसको सदस्यता कसरी बाँड्छ, यो पार्टीको जिम्मा दिनुपर्छ भनेर हामीले प्रस्ताव राख्यौँ र त्यो पनि चाहिँ के अरे सभापतिले हुन्छ त्यो म के गर्न सकिन्छ गर्छु भनेर भन्नुभएको छ। नेपाली कङ्ग्रेसको अहिलेको केन्द्रीय पार्टी सभापतिज्यूले अहिलेसम्मको हकमा 14औं महाधिवेशनको फागुन 7 गते 2077 साल फागुन 7, 8, 9 गते भन्ने छ, त्यो मिति चेन्ज गर्न सकिन्न। अरू विषयमा म रामचन्द्र पौडेल र महामन्त्रीसँग बसेर कृष्णजीसँग पनि बसेर म छलफल गर्छु र के कुरामा सहमत हुन सक्छ म सहमत गर्छु भनेर भन्नुभएको छ।
विभागहरू गठन गर्ने सन्दर्भमा पार्टीको सभापतिको अधिकार क्षेत्रभित्र पार्टी सभापतिले भागबन्डा गर्ने होइन, स्वतन्त्र रूपले आफ्नो निर्भीकताका साथ आफ्नो निर्णय गर्ने, तर त्यसको विधानको परिधिभित्र बसेर पार्टी सभापतिले विभागका कार्य समितिहरू निर्माण गर्ने।
जिल्ला सभापतिहरूको भेलाले आफ्ना असहमतिका बारेमा पार्टी सभापति शेरबहादुर देउवा सहितको नेतृत्वलाई ज्ञापन पत्र बुझाउने निर्णय गरेको छ। त्यही निर्णयअनुसार बिहिबार सभापति देउवा सहितका नेताहरूलाई ज्ञापन पत्र समेत बुझाइएको छ। त्योभन्दा पहिला नै सभापति देउवाले काठमाडौँ आएका विभिन्न जिल्लाका पार्टी सभापतिहरूलाई आफ्नै निवासमा बोलाएर छलफल समेत गरिसकेका छन्। सभापतिको भेला बोलाउन पहल गर्ने वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्णप्रसाद सिटौला भने बहुमत जिल्ला सभापतिहरूको भेलापछि उत्साहित देखिएका छन्। सभापति देउवाले गत पुस 11 गते केन्द्रीय कार्य समिति मार्फत गरेको निर्णय सच्याउन माग गरेका नेता पौडेलले देउवाको अबको रणनीति हेरेर आवश्यक निर्णय लिने बताएका छन्।
निर्णयहरूबाट उत्पन्न परिस्थितिलाई लिएर अब कसरी जानुपर्छ, यसले त पार्टीको चाहिँ नि महाधिवेशन पनि अनिश्चित गरायो, पार्टीको विधान पनि अनिश्चित गरायो इत्यादि हामी सल्लाह परामर्श दिनु पर्यो माननीय के अरे हाम्रा सभापतिजीहरूले भनेर हामीले 75 जिल्लाका सभापतिहरूलाई काठमाडौँमा आमन्त्रण गरेका थियौँ, यहाँ बोलाएका थियौँ केन्द्रीय कार्यालयमा। त्यसमध्येमा उहाँहरू कति सभापतिहरू मौसमको कारणले कति के कारणले उहाँहरू आउन सक्नु भएन। 50 जना जति सभापतिहरू, 2/3 सभापति लगभग को उपस्थिति थियो र उहाँहरूसँग बसेर उहाँहरूको परामर्श र उहाँहरूका सुझावहरू चाहिँ हामीले प्राप्त गरेका छौँ। र यसको निचोड चाहिँ के हो भन्दाखेरिमा पार्टीलाई विधिसम्मत तरिकाबाट, पार्टीलाई पारदर्शी ढङ्गले, पार्टीलाई न्याय निष्पक्षताको आधारमा सञ्चालन गर्नुपर्छ र चाहिँ यसमा चाहिँ हाम्रो पूर्ण रूपले चाहिँ सहयोग रहन्छ भनेर उहाँहरूले जुन भन्नुभयो र यो 11 गतेको बैठक सचिनु, बैठकका निर्णय सचिनुपर्छ भन्ने जो हाम्रो चाहिँ भनाइ थियो त्यसमा उहाँहरूले चाहिँ थप बल थपिदिनु भएको छ र त्यसबाट हामी उत्साहित भएका छौँ। र वास्तवमा भन्ने हो भने अहिले जो चाहिँ नि केन्द्रीय समितिको नाममा जो निर्णयहरू चाहिँ भएका छन् ती पार्टीको हितमा छैनन् र पार्टीको 14औं महाधिवेशनलाई पनि धरापमा पार्ने कुरा मैले पहिले पनि भन्दै आएको हुँ। किनभनेदेखि एकैचोटि सदस्यतामा मङ्सिरसम्म आउँदो मङ्सिर 77 मङ्सिरसम्म अल्मल्याएर राखेर अनि मङ्सिरको लास्ट चाहिँ पुस माघमा चाहिने सबै चुनाव जति एकैचोटि खान्नी गरेर जो कार्यतालिका बनेको छ त्यसैको नियतमाथि पनि हामीलाई शङ्का छ, किनभने त्यो अव्यवहारिक छ। त्यसकारण चाहिँ हामीले चाहिँ यो पार्टीको 11 गतेका निर्णयहरू त्यो विभाग बढाएर चाहिँ 47 बनाउनेदेखि लिएर यो चाहिँ निलम्बन, नियम निलम्बन गरेर विधान विपरीत जो निलम्बन गरिएको छ त्यो निलम्बन गरिएको चाहिँ पनि कुरालाई र चाहिँ यो चाहिँ जो कार्यतालिका अव्यवहारिक बनेको छ यो सबै कुरामा चाहिँ नि परिवर्तन सुधार हुनुपर्छ र पार्टीलाई विधिसम्मत रूपले चलाउनुपर्छ भन्ने कुरा जो हामीले भन्दै आएका हौँ त्यो कुरा सभापतिहरूबाट पनि हामीले समर्थन पाएका छौँ, त्यसबाट हामी उत्साहित भएका छौँ। नम्बर एक कुरा। अर्को कुरा म तपाईँहरू मार्फत, प्रेस मार्फत यो कुरा पनि सारा देश जनतालाई हामी चाहिँ बनाउन के अरे बताउन भन्न म चाहन्छु के भनेदेखि कि अहिले हामीहरू हाम्रो पार्टीलाई सुधारेर यो देशको पहिलो पार्टी बनाउने र यो पार्टीलाई नेपाली जनताको भरोसाको केन्द्र बनाउने अभियानमा छौँ। हामीले यो 11 गतेको निर्णय सच्याउने कुरा मात्र होइन, हामीले सिङ्गो पार्टीलाई सुधार्ने चाहिँ हाम्रो अभियान छ। त्यसको लागि चाहिँ हामीले स्पष्ट भनिरहेका छौँ कि र यो देशैलाई हामी चाहिँ उद्धार गर्न चाहन्छौँ र नेपाललाई भ्रष्टाचार मुक्त बनाउने र नेपाली काङ्ग्रेसलाई विकृतिमुक्त गराउने पनि हाम्रो चाहिँ यो अभियानलाई अब हामी सँगै लिएर हामी आम जनता र हाम्रा साथीहरूका बिचमा हामी जाँदैछौँ। म आज तपाईँहरूलाई यति नै भन्न चाहन्छु।
गत पुस 11 गते काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बहुमतका आधारमा वर्तमान कार्य समितिको समय एक वर्ष थप्ने निर्णय गरेपछि सुरु भएको काङ्ग्रेसको विवाद जिल्ला सभापतिहरूको भेला आह्वानसम्म पुगेको हो। तर सभापति देउवा पक्ष भने सरकारका गलत कामको खबरदारी गर्ने बेलामा पार्टीभित्रै अनावश्यक विवाद सिर्जना गरेको आरोप लगाउँदै आएको छ। जिल्ला सभापतिहरूको भेला बोलाउनुको साटो केन्द्रीय समिति बैठकमा उपस्थित भएर आफ्ना कुरा पार्टीभित्रै छलफल गर्नुको साटो अनावश्यक विवाद सुरु गरिएको आरोप देउवा पक्षका नेताहरूले लगाएका छन्। कार्यक्रममा एकैछिन विश्रामपछि काङ्ग्रेसभित्र सुरु भएको विवाद समाधानका लागि सभापति देउवाले सुरु गरेको पहलको विषय लिएर आउनेछौँ, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको कार्यक्रममा हामी नेपाली काङ्ग्रेसभित्र सुरु भएको विवाद र बहसको विषयमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। काङ्ग्रेस सभापति देउवाले वरिष्ठ नेता पौडेल समूहसँग वार्ता गर्न उपसभापति विमलेन्द्र निधि संयोजक रहेको वार्ता कमिटी समेत गठन गरेका थिए। त्यसबाहेक सभापति देउवा आफै वरिष्ठ नेता पौडेल निवासमा पुगेर सहमतिका लागि प्रयास समेत गरेका थिए। सुरुमा काङ्ग्रेसको जारी केन्द्रीय समिति बैठकको एजेन्डाका रूपमा 14औं महाधिवेशनको कार्यतालिका समेत ल्याउन माग गर्दै वरिष्ठ नेता पौडेल समूहले आफ्नो एजेन्डा बनाएको थियो। तर जब सभापति देउवा महाधिवेशनको कार्यतालिका समेत केन्द्रीय समिति बैठकको एजेन्डा बनाउन तयार भए अनि पौडेल समूहले भातृ संस्था र पार्टीको विभागमा समेत भागबण्डा खोज्न थाल्यो। तर सभापति देउवाले यस विषयमा छलफल गरे पनि सहमति हुन नसकेपछि केन्द्रीय समिति बैठक नै बहिष्कार गर्ने अवस्थाको सिर्जना भएको थियो, जसको कारण भित्रभित्रै भुसको आगो सल्के जस्तो रहेको विवाद सतहमै आयो। वरिष्ठ नेता पौडेल र सभापति देउवाबीच भेटघाट समेत नहुने अवस्था सिर्जना भयो। तर अब भने सभापति देउवाले नै समझदारीको लागि पहल गर्नुपर्ने निष्कर्षमा असन्तुष्ट समूह पुगेको छ।
सहमति भएर कार्यविधि र कार्यतालिका बनाउँदै आएको हाम्रो स्थापित मान्यता हो। तेह्रौँ महाधिवेशन पनि सहमतिबाट हामीले कार्यविधि कार्यतालिका बनायौँ र सम्पन्न गऱ्यौँ। 12औँ पनि त्यसरी नै भयो। 11औँ गर्दा हामी दुई पार्टी थियौँ, फुटेको अवस्था थियो, त्यो म भन्न चाहन्न। दशौँ महाधिवेशन पनि त्यसरी नै भयो। दशौँ महाधिवेशन पोखरामा हुँदा पनि सहमतिबाट कार्यविधि बनाएको हो। गिरिजाबाबुको र शेरबहादुरको बिचमा प्रतिस्पर्धा भयो, गिरिजाबाबु निर्वाचित हुनुभयो। 12औँ महाधिवेशनमा पुग्दा सुशील कोइराला कार्यवाहक सभापति हुनुहुन्थ्यो। शेरबहादुरजीले नै उठाउनुभएका विषयमा क्रियाशील सदस्य छानबिन समिति गठन गर्ने, निर्वाचन समिति गठन गर्ने जस्ता विषयहरू हामीले विधानभन्दा मास्तिर उठेर पनि हामीले सहमतिबाट बनायौँ र महाधिवेशनलाई निष्पक्ष ढङ्गले सम्पन्न गऱ्यौँ। सुशीला सभापति बन्नु। 13औँ महाधिवेशनमा पुग्दा सुशीला जीवित छँदै हामीले महाधिवेशनको कार्यविधि र कार्यतालिका बनाएका थियौँ सहमतिबाट। सुशीला जिल्ला अधिवेशनको दिन उहाँको स्वर्गारोहण भयो र रामचन्द्रजी कार्यवाहक सभापति बन्नुभयो र त्यही सहमतिबाट बनाएको कार्यविधि कार्यतालिकालाई लिएर 13औँ महाधिवेशन सम्पन्न भयो र शेरबहादुरजी सभापति बन्नुभयो। अब उहाँ सभापति बनिसकेपछि उहाँले त्यो नेपाली काङ्ग्रेस पार्टीकोमा जतिसुकै शीर्ष तहमा विवाद भए पनि सहमतिबाट कार्यविधि कार्यतालिका बनाउने स्थापित मान्यतालाई गएको उहाँको 11 गतिको कार्य समितिको बैठकको बहुमतको निर्णयले तोडिदियो। महाधिवेशन नेपाली काङ्ग्रेसका केन्द्रीय नेता र सदस्यहरूको मात्रै सरोकारको विषय होइन, यो तमाम नेपाली काङ्ग्रेसका पार्टीका कार्यकर्ताहरूको, यसका समर्थकहरूको, शुभेच्छुकहरूको र लोकतन्त्रप्रति आस्था राख्ने आम नेपाली जनताको सरोकारको विषय हो। यो एउटा राष्ट्रिय चाड हो, राष्ट्रिय पर्व हो नेपाली काङ्ग्रेस पार्टीका लागि। राष्ट्रिय पर्वमा पुग्दाखेरि हाम्रो प्रतिस्पर्धा पनि हुन्छ। त्यो प्रतिस्पर्धा हामीले स्वच्छ बनाउन सक्नुपर्छ, निष्पक्ष बनाउन सक्नुपर्छ। त्यो निष्पक्षताको प्रारम्भ क्रियाशील सदस्यता छानबिन समितिबाट हुन्छ। विगतको स्थापित मान्यता, त्यो मान्यतालाई तोडेर केन्द्रीय कार्य समितिले यसपटक बहुमतबाट जुन निर्णय गर्यो त्यसले चाहिँ के छ भने महाधिवेशनको निष्पक्षतामाथि गम्भीर हाम्रो आशंका उत्पन्न भएको छ। आशंका मात्रै होइन, यस्तो परिस्थितिमा यो विवाद चरम उत्कर्षमा परेको वर्तमान परिस्थितिमा नेपाली काङ्ग्रेस पार्टीका सङ्गठनहरू एकताबद्ध भएर परिचालन हुन सक्ने स्थितिमा रहन्, म स्पष्ट भन्न चाहन्छु। त्यसैले आज जुन चुनौती छ, जुन कठिनाइ छ काङ्ग्रेस सामु, सत्ता कम्युनिस्टको छ, कम्युनिस्ट सत्ताबाट उत्पन्न जुन एउटा विषम परिस्थिति छ लोकतन्त्र र लोकतान्त्रिक शासन पद्धतिका लागि लड्नुपर्ने त्यहाँनिर छ। तर महाधिवेशन जस्तो महत्त्वपूर्ण, सर्वाधिक महत्त्वपूर्ण विषय नेपाली काङ्ग्रेस पार्टीका लागि, यस्तो महत्त्वपूर्ण विषयमा नेपाली काङ्ग्रेस पार्टीका सभापतिजीले आफ्नो गुटका मात्रै साथीहरू राखेर निर्णय गर्दाखेरि मलाई लाग्छ, मैले भनिसकेको छु कि एउटा गुटको सभापति होइन अहिले उहाँले तमाम काङ्ग्रेसको सभापति भएर निर्णय लिन सक्नुपर्छ। केन्द्रीय कार्य समितिलाई फुल फ्लेजेड पूर्ण बैठक राखेर सहमतिबाट त्यो कार्यविधि र कार्यतालिका बनाउन सक्नुपर्छ भनेर हामीले भनेको छ। मूल सरोकार त्यहाँ छ। त्योसँग जोडिएका अन्य साना विषय, अरू पनि विषयहरू छन्, भातृ संस्था, शुभ संस्थाहरूको विषय छ। यी सबै कुरा चाहिँ के भने विधानसम्मत ढङ्गले उहाँले चलाउने बाटोमा अगाडि जानुपर्छ भन्ने हाम्रो मुख्य माग हो। यही कुरामा जिल्ला सभापतिले आएर सुझावहरू दिएका छन्। मैले त यो विषयमा मैले आफ्नो तर्फबाट 11 गते नै, 15 गते नै उहाँले 11 गते निर्णय गर्नुभयो। त्यसलाई उत्पन्न जुन परिस्थितिदेखि मैले भयावह पार्टीभित्रको विवाद मैले 15 गते लेखेर सुझाव उहाँलाई दिएको छु। तुरुन्तै यो निर्णय सच्याउन तपाईँ अग्रसर हुनुहोस् भनेको छु।
बुधबार सकिएको जिल्ला सभापतिहरूको भेलामा देउवा पक्षमा रहेका भनेर मानिने केही जिल्ला सभापतिहरूको समेत उपस्थितिले वरिष्ठ नेता पौडेल र सिटौला उत्साहित देखिएका छन्। कतिपयले 14 महाधिवेशनको माहौलका रूपमा समेत लिएको जिल्ला सभापतिहरूको भेलापछि काङ्ग्रेस सभापति देउवा समेत आफ्नो अडानबाट पछि हट्ने अर्थ लगाउन थालेका छन्। सभापति देउवा, वरिष्ठ नेता पौडेल र सिटौला समूहले मागे जति वा सहमति अनुसार भातृ तथा शुभेच्छुक संस्था र विभागहरूमा समेत सम्मानजनक भूमिका दिन तयार रहेको देउवा पक्षका नेताहरूले बताउन थालेका छन्। वरिष्ठ नेता पौडेल समूहको मागका विषयमा लचक हुने सङ्केत देउवा निकटका नेताहरूले गरिसकेका छन्। महाधिवेशनको कार्यतालिका हेरफेर, भातृ संस्थाको नेतृत्व र पार्टी विभागहरूमा समेत सम्मानजनक भूमिका दिन तयार रहेको देखिएको छ।
पक्ष विपक्षको कुरै गर्नु नहुने हो। अहिले हामीले पार्टीलाई केन्द्रबिन्दुमा राख्नुपर्ने समय हो। हाम्रो विपक्षीमा जुन सरकार छ, एक ढङ्गबाट यो सरकार गइराखेको छ।
जनअधिकारलाई कुण्ठित गर्ने बाटोमा हिँडिराखेको छ। यो अवस्थामा हामीले सानोतिनो कुरालाई चाहिँ ठुलो बनाएर अतिशयोक्तिपूर्ण तरिकाबाट प्रस्तुत भएर कसैलाई फाइदा छैन। अब अधिवेशन आउँदैछ, नचिन्या नेता र नचिन्या कार्यकर्ता कोही छैन। अब त्यो बेला कस्तो खाले नेतृत्व चयन गर्ने कार्यकर्ताहरूले चयन गर्छन् र यो किसिमको हामीले चाहिँ मतभिन्नता छ भनेर देखाएर भोट कसैको पनि बढ्नेवाला छैन। त्यस हुनाले मलाई के लाग्दछ भने अब यो समग्र विषयलाई अब यो अधिवेशन तर्फ हामीले चाहिँ केन्द्रित भएर अगाडि बढ्नुपर्छ। अधिवेशनको मिति तोकिया छ, त्यसमा के कस्ता परिमार्जन अझ कार्यतालिकामा कहाँ परिमार्जन गर्नुपर्दछ त्यसमा सभापति जहिले पनि खुला हुनुहुन्छ। पटक पटक केन्द्रीय समितिको बैठक त्यही सहमति जुटाउनलाई नै उहाँले सारेकै हो, तर धेरै समय अन्यलमा बस्नु हुँदैन। फेरि चाहिँ अधिवेशनको माग पनि कार्यतालिकाको पनि माग भइराखेको अवस्थामा यो गर्नुपर्छ भनेर चाहिँ त्यो चाहिँ घोषणा गरिएको हो। अरू विषयमा पनि मतभिन्नताको कुनै विषय छैन। त्यसकारण मलाई लाग्छ अब हाम्रो चाहिँ ऊर्जालाई यो तितर बितर गर्नुको सट्टा एकीकृत भएर अब यो चाहिँ महाधिवेशनको प्रक्रियामा नै अगाडि बढ्ने र समानान्तर रूपमा यो सरकारको जनविरोधी यो र जुन स्वतन्त्र चिन्तन र अधिकारलाई कुण्ठित गर्ने जुन बाटोमा सरकार हिँडेको छ त्यसको खिलाफमा पार्टी केन्द्रित हुनुपर्छ। कोही पनि अहिले चाहिँ ग्रासरुटमा जो चाहिँ काम गरिरहेका पार्टीका साथीहरू हुनुहुन्छ, यो चाहिँ विग्रह अनावश्यक बिना कारण बढेको कोही पनि देख्न चाहनुहुन्न नि। र पार्टी सभापतिले त हरेक चिजमा नेविसङ्घमा कति चाहियो त्यति दिन्छु, 40%, मैले त 49% दिए पनि हुन्छ भन्ने छु। के अरे विभागमा कति चाहियो, 40% चाहियो, कति चाहियो, ठिक छ भनेको छ। अब यो चाहिँ कार्यतालिकामा कहाँनिर परिमार्जन गर्नु पर्यो, बैठकमा आएपछि न त्यसमा छलफल, अब नआएपछि त के गर्ने? उहाँले त इनिसिएसन लिएकोले हुनुहुन्छ, 4 पटक त केन्द्रीय समिति चाहिँ सर्यो नि। उहाँले चाहिँ केही सबैलाई जुटाएर सहमति गरेर निर्णय गर्छु भनेर चाहिँ सारे हो नि। त्यसकारण केही नलाएर चाहिँ अनिखेर चाहिँ उहाँहरूको अनुपस्थितिमा पनि निर्णय भएको हो। अझै पनि फेरि सबैजना चाहिँ बसौँ, केन्द्रीय समितिमा बैठक बसौँ, कहाँनिर चाहिँ के छ भने त्यहाँ परिमार्जन गर्ने ठाउँ छ, परिमार्जन गरौँ। सभापतिले कहीँ नाइ भनेकै ठाउँै छैन।
दर्शकबिन, काङ्ग्रेसभित्रको अहिलेको विवाद अब आगामी वर्ष हुने महाधिवेशनसम्मै पुग्ने देखिएको छ। खास गरी क्रियाशील सदस्यता वितरणको निर्णय सच्याउन माग गर्दै आएको वरिष्ठ नेता पौडेल समूहले देउवाको निर्णय सच्याउन तयार नभए यसैलाई आगामी महाधिवेशनको एजेन्डा बनाउने तयारीमा लागेको देखिएको छ। तर महाधिवेशनको कार्यतालिका नै हेरफेर गर्न माग गर्दै आएको पौडेल समूहका तर्फबाट अबको महाधिवेशनको नेतृत्व कसको हुने भन्ने विषयमा समेत अहिलेसम्म स्पष्ट भइसकेको छैन। पौडेल समूहमा रहेका नेताहरूलाई उनीहरूकै समूहमा रहेका जिल्ला सभापतिहरूले समेत महाधिवेशनका बेलाको मूल नेतृत्व को हुने भन्ने विषय टुङ्ग्याउन सुझाव दिएका छन्। अहिले नेता सिटौला समेत पौडेल समूहमा देखिए पनि महाधिवेशनमा साथमै हुने वा नहुने भन्ने खुलिसकेका छैनन्। तर काङ्ग्रेसभित्र पार्टी स्थापनादेखि नै सहमतिको राजनैतिक संस्कार रहेको र वर्तमान सभापति देउवाले सहमतिको राजनीतिलाई धरापमा पारेको असन्तुष्ट समूहका नेताहरूको भनाइ छ। सरकारले बहुमतका आधारमा कानुन निर्माण गर्दा संसदमा चर्को आवाजमा विरोध गर्दै आएको काङ्ग्रेसभित्र विधान अनुसारै बहुमतको आधारमा गरिएको निर्णयका विषयमा समेत विवाद सुरु भएपछि सभापति देउवामाथि सहमति मार्फत निर्णय गर्नै पर्ने दबाब थपिएको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।